राति 12 बजेतिर करेन्ट चाउचाउ लिन जाने कारण के थियो त guys? So hello, hello, hello guys, welcome to my day 16 of my mini vlog guys. सबैजनालाई स्वागत छ मेरो फेरि पनि एउटा नयाँ मिनी भ्लगमा। 12 बजेतिर लास्टै भोक लागेर म चाहिँ गएँ पसल, गएर किनेर आएँ करेन्ट चाउचाउ। टुले अब गफ दियो भन्नु होला, त्यही भएर टाइम देखाइदिएको। अझै पनि विश्वास लागेन नि बाहिरको यसो भ्यू देखाइदिएको गाइज। त्यस्तो सबै कुरा छोडिदिउँ गाइज। म गएर आउँदासम्म दिदीले पनि सबै सामानहरू रेडी पारिसक्नु भएको रहेछ। पानी पनि तताएर भ्याइसक्नु भएछ, साग पनि केलाइराख्नु भएको रहेछ, पानी पनि तातिरहेको थियो। अनि यस्तो रातिमा नि कति साह्रो गर्मी हो कि गाइज बुटवलमा। अनि को को बुटवलबाट हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है त गाइज। अनि हामीहरूले त्यति कुरा गर्दा गर्दै करेन्ट चाउचाउ पनि रेडी हुँदै थियो है त। हेर्दाखेरि त एकदमै धेरै खाम खाम जस्तो लागिरहेको थियो है त गाइज। जे होस्, दिदीले बनाएपछि त यत्तिको हेर्दै खाम खाम जस्तो त लागिहाल्छ नि गाइज। अनि दिदीले चाहिँ बिस्तारै बिस्तारै निकाल्दै हुनुहुन्थ्यो। त्यही गरेर हामीले सबै मसलाहरू त्यसको एड गरिदिइसकेको छौँ। अनि हल्का भिनेगर हाल्छौँ त्यसमा। ती कुरा गर्दा गर्दा चाहिँ रेडी भएर हामीले खाइसकेको छौँ। अनि भाइले चाहिँ मलाई के भन्छ, दाइ एकैचोटि मैले सबै भ्याइदिन्छु हेर्नुहोस् भन्छ। खायो त हेर्दा हेर्दै केटीले त गम कि गम, गम कि गम, गम कि गम हान्यो। This was for today guys. Thank you so much for watching. Peace out.